Welcome back to my YouTube channel. अनि आज चाहिँ फाइनल्ली म अहिले चाहिँ पोखरामा छु। अनि हिजो बेलुका आएको, आज चाहिँ 8 बजीतिर आइपुगेँ मलाई होइन। हामीहरू चाहिँ माथितिर कुन ठाउँ थाहा छैन, अनि घुम्न जान लागेको। अरू अरू साथीहरू चाहिँ रेडी हुँदै हुनुहुन्छ, अनि म चाहिँ रेडी भइसकेको, यता पुतली जस्तै भएर अब हिँड्न लागेको। सो आज हामीहरू कहाँ कहाँ घुम्छौँ तपाईँहरूले देखाउनेछु। यदि हजुरहरूलाई मन पर्यो भने अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आज कोई प्रेम कहानी मैं उसकी हुई दबीता। फाइनली गाइस अब हामीहरू चाहिँ हिँडेको अवस्था। यहाँनिर चाहिँ कस्तो राम्रो राम्रो घरहरू क्या यता चाहिँ। अनि त्यसपछि म ब्याक क्यामेरादेखि भिडियो बनाउँदैछु। उता हाम्रो गाडी आइसक्यो, म चाहिँ अगाडि अगाडि जाँदैछु। हाम्रो गाडी चाहिँ उतादेखि आउँदैछ, पर अलिकति देखिन्छ होला त्यहाँनिर। अनि यतातिर चाहिँ उपर राम्रो राम्रो ठाउँहरू पनि छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीहरू बसेको ठाउँको नाम चाहिँ सानो संसार भन्ने होटलमा बसेको हामीहरू चाहिँ। अनि यहाँनिर बसेको रेडी हुँदै हुनुहुन्छ अरू चाहिँ। अनि म चाहिँ आइसकेँ, यहाँनिर हाम्रो गाडी आइसक्यो। अनि म चाहिँ हिँडेको। फाइनल्ली अब चाहिँ हामीहरू चाहिँ हिँडेको अवस्था। हामीहरू चाहिँ हिँड्न लागेको है गाइस।
यही हो पुम्दीकोट।
नाम
थाहा भयो?
यो ठाउँको नाम चाहिँ पुन्डीकोट। अनि त्यसपछि शिव मन्दिर आएको हो हामीहरू चाहिँ। हामीहरू चाहिँ यतातिर फोटो खिच्दैछौँ। अब फोटो खिचिसकेपछि जान्छौँ। यहाँनिर चाहिँ उपर रमाइलो ठाउँ रहेछ यहाँ। अनि यहाँनिर चाहिँ होइन, मैले फिल्ममा देखेको थिएँ, यहाँनिर सिक्का फाल्नु पर्ने रहेछ क्या। यहाँनिर चाहिँ सिक्का यहाँदेखि अनि सिक्का फालेर विस माग्नु पर्ने रहेछ।
हामीहरू चाहिँ फाइनल्ली माथि फोटो खिचेर अनि फेरि हामी चाहिँ फर्किँदैछौँ। अब अर्को ठाउँ कुन ठाउँ जानुपर्ने हो मलाई थाहा छैन, त्यो पनि फेरि हामी पुगेर मात्रै त्यो ठाउँको नाम भन्छु तपाईँहरूलाई। त्यसपछि चाहिँ म र एकजना दाइ जानुपर्ने हुन्छ, किनभने मैले भ्लग बनाउँछु नि त, त्यही भएर मैले चाहिँ त्यो भिडियो बनाउँदै जान्छु भन्दैछु। अनि दिदीले मलाई दाइसँग पठाउनुहुन्छ अरे, दाइसँग जान्छु म चाहिँ। कस्तो राम्रो देखेको बादल, यस्तो गर्दा कालो न कालो फेरि यस्तो रमाइलो।
दिदी तपाईँ भ्लग नबनाउने यसपालि?
अनि यतातिर चाहिँ हामी जाँदैछौँ, म चाहिँ यतातिर जाँदैछु। अनि आज पानी, अब हामीहरू चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ। माथि चाहिँ बाइक गाडीहरू लानु दिनुहुन्न अरे। अनि हामी चाहिँ अघि यहीँदेखि झरेर यहाँ झरेर अनि फेरि हिँडेर गएको थियौँ। अघि चाहिँ कस्तो घाम लागिरहेको थियो, अहिले चाहिँ घाम लागेको छैन। अनि मौसम एकदम ठिक्क छ अहिले चाहिँ। त्यही जान्छु म चाहिँ ठाउँहरू देखाउँदै। फाइनली मैले चाहिँ अब काँक्रा खान्छु।
आउनु न आउनु, खाँदै जानु पनि हुन्छ। स्ट्यान्डर्ड मेन्टेन गरेर खान्छ।
लु मिठो नि।
वासरुम जाने।
यसमा गइसक्नुभयो उहाँहरू। अनि म र दाइ चाहिँ अब स्कुटीमा जानुपर्ने। दाइको स्कुटी चाहिँ माथि छ, यहाँनिर राखेको पार्किङ गरेको पनि पैसा लाग्छ अरे, अनि दिँदै हुनुहुन्छ। अनि म र दाइ चाहिँ स्कुटीमा जान लागेको। अनि त्यसपछि कहाँनिर जानुपर्ने चाहिँ मलाई थाहा छैन, अर्को ठाउँ चाहिँ जानुपर्ने हो, कुन ठाउँ थाहा छैन, अब भरे पुगेपछि भन्छु। फाइनली गाइज म र दाइ चाहिँ अब हिँडिसकेको यहाँदेखि। अनि अघि दिदीहरू चाहिँ गइसक्नुभयो। अनि हामीहरू चाहिँ अब कहाँ जानुपर्ने दाइ?
शान्ति स्तूपा।
शान्ति के भन्नुभयो?
स्तूपा प्यागोडा।
शान्ति स्तूपा।
हजुर।
ए हामीहरू चाहिँ यहाँदेखि शान्ति स्तूपा जानुपर्ने रहेछ, मलाई थाहा थिएन।
म नि आज बिहान आएको नि त हिजो।
हजुर आज त उपर घाम लाग्यो है यता। हाम्रो धरानतिर चाहिँ होइन घाम लाग्यो भने, गर्मी भयो भने भेडेटार जानुपर्छ। भेडेटारमा त्यो पनि प्रायः चिसै हुन्छ कि, अनि मजा हुन्छ चिसो खानालाई चाहिँ भेडेटार। अनि जाडोको महिनामा पनि भेडेटार गयो भने चोम्बा अनि त्यस्तै थुक्पाहरू होइन त्योहरू खान जाने गर्छ, रमाइलो। अनि आजको मौसम अघि चाहिँ उपर गर्मी थियो यतातिर, अहिले
And वाला मौसम भइरहेको
चाहिँ पानी पर्ला जस्तो भएको छ होइन, तर परेको चाहिँ छैन। यस्तै मौसम चाहिएको हामीलाई, नपरोस् पानी चाहिँ, हामीलाई घुम्नु छ, त्यही भएर पानी चाहिँ नपरोस्, यस्तै चाहिँ रहिरहोस् होइन दिदी? या। अनि तपाईँ चाइनादेखि आउनुभएको हो? हामी चाहिँ माथि डाँडादेखि आएको, माथि यो डाँडादेखि आएको, यता आइपुग्यौँ। यस्तो वाला पाना रहेछ, देखिँदैन होला, यस्तो वाला पाना चाहिँ यहाँ माथि रहेछ।
ल ल।
वाइट स्तूपा देखिन्छ है, म यता हिँड्छु हेर्नु।
एकैछिन पकाएर।
ए यो वाइट स्तूपा भन्ने ठाउँ चाहिँ हामी गएको चाहिँ यही ठाउँ हो। अनि यो चाहिँ पोखराको दाइ रुमाल छोडिदेऊ सम्झनाको लागि भन्ने गीत सुनेको थिएँ। पोखराको दाइ कोही छैन रुमाल दिने।
यतातिर चाहिँ सिधी रहेछ, अनि सिधी सिधी गएर चाहिँ पुगिने रहेछ होइन। अब मलाई चाहिँ धेरै दिन भयो भ्लग नबनाएको कारणले गर्दाखेरि चाहिँ मलाई अलिक अप्ठ्यारो भएको बोल्नलाई। यहाँनिर चाहिँ कस्तो वाइट आएको, आमामा कस्तो राम्रो देख्यो। अनि म चाहिँ यहाँनिर आइसकेँ। ओह माथि छ नाडी चाहिँ, अनि दुईजना दाइ र दिदी चाहिँ उता पछाडि हुनुहुन्छ। यस्तो गर्दा चाहिँ राम्रै आउँदो रहेछ, फेरि यता हिँड्दाखेरि उपर नराम्रो कालो न कालो आउँछ। वाइट स्तूपा चाहिँ यहाँनिर रहेछ। हामीहरू चाहिँ यतादेखि जानुपर्ने होला, उतादेखि निस्किँदै जानुपर्ने होला। यहाँनिर कस्तो धान रोपेको जस्तो देखेको, हरियाली घाँस क्या। चाहिँ गाइस उकालो लाग्दैछु, उकालो जाँदैछु। अरूहरू त सबै अगाडि पछाडि गरेर कहाँ कहाँ पुगिसक्यो। म चाहिँ अलिक हिँड्न नसकेर बिस्तारै जाँदैछु। अनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। हो यहाँनिर कस्तो राम्रो राम्रो फुल रहेछ यहाँनिर।
இல்ல இங்கெல்லாம் இல்ல, அங்கதான்.
दाइहरू चाहिँ पुगिसक्नुभयो यहाँनिर, दिदीहरू खोइ फोटो खिच्न जानुभयो होला। अनि म चाहिँ पसिना सरी यहाँ बर्नबल आइपुगेँ। तर कस्तो ठुलो क्या यहाँनिर पनि।